जुङ्गामा
कस्तो घोप्टे आँखाले।
नहीं, सानो बेल्चा हो।
गिटी पाल्ला उ गर्नेलाई बेल्चा भन्छ।
घुम्न गएर जताततै तर पानी Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो जोजो भ्लगमा। आज पनि मैले अर्को भ्लग लिएर उपस्थित भइसकेको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। गर्ने साथीहरू, आज घुम्न जाने भनेको बाहिर जान पनि पाएन, पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। त्यही भएर चाहिँ म चाहिँ यता छततिर आएको। छततिर आएर यता प्लान्टहरू छ, फुलहरू छ। आज चाहिँ तिनीहरूको भ्यू देखाउन गइरहेको छु म चाहिँ। अनि के गर्न लागेको?
यत्तिकै बसेर मैले काममा लागेको छु।
कामकाज केही छैन, अब त्यही काम बाँकी छ, बच्चाले जस्तो खेल्ने त होला। अनि आज चाहिँ मौसम पनि अलिकति च्यालेन्ज गरिरहेको छ साथीहरू, पानी पर्ला जस्तो छ।
त्यो च्यालेन्ज भने हो कि
के भयो त? Any problem? देख्न सक्नुहुन्छ साथीहरू, मेरो बुढा आदरणीय प्रिय स्वामी राजा
च्यालेन्ज होइन के भयो? म यहाँ यसो
कहाँ जाम कसो, कहाँ जाम कसो गरौँ के गरौँ भनेर छटपट्टि लागिरहेछ हो।
यस्तो फुल गर्न लाग्यो क्या।
ठिकै छ, काम नभएपछि त त्यही पनि भयो। गर गर घरबेटीले अलिकति राम्रो मान्ला। एक त घरबेटीको आन्टीको राम्रो एकदम फेभरेट पनि छ। त्यो जस्तो भए पनि फुल चाहिँ एकदमै राम्रो रोप्नु भएको छ कि हाम्रो घरबेटी आन्टीले, देख्न सक्नुहुन्छ।
अनि एकछिन यहाँनिर फुल सुन कि त्यो बन्द गर, बन्द गर एकछिन, त्यो बन्द गर न।
फुलभन्दा राम्रो त तिमी छौ नि प्रिय। वा, किन मक्क पऱ्यो के हेर त। नाइ के एकछिन हाँसिदेऊ न।
हाँसे दाँत गालै गाल देख्नु।
अनि के प्लास्टर गर्नु जानु लागेको हो र त्यो?
फुल पोर्ने हो यो, प्लास्टर गर्ने होइन यो। यस्तो
यसो यो के हो, यो सानो ऊ भन्छ गर्ने होइन, सानो ऊ हो त्यो, ठुलो ऊ भन्छ नि त्यसलाई, बेल्चा, सानो बेल्चा।
कर्नी हो के, बेल्चा होइन कर्नी भन्छ यसलाई।
ए नाटकी
हातले खेलाउने कर्नी हो कि त्यो। यस्तो त्यो
नहीं, सानो बेल्चा हो।
गिटी पाल्ला उ गर्नेलाई बेल्चा भन्छ, ठुलो हुन्छ होइन। यो सानो कर्नी हो यो। अब अरूले छुट्टै छुट्टै हुन्छ।
ल ल ठिकै छ।
किन रिसिएछ त्यस्तै त्यस्तो
किन त अनि दुई तिनचोटि भइसक्यो तिम्रो फुलको मात्र भिडियो बनाएर मेरो भिडियो किन बनाइदिनु त?
बनाइदिइरहेको छु त। कस्तो घोप्टे आँखाले हेरे।
घन्टीवाला फुल, ठुलो फुल भयो भने फर्सीको फुल जस्तो हुन्छ साथीहरू। अनि यो रातो फुल हो, यो केसको फुल हो थाहा छैन, नाम पनि जाने छैन। यो र यो एउटै हो, कलर फरक हो, अरू त के भन्नु र, त्यस्तै हो। अनि यो चाहिँ के फुल हो? मकै तुले होइन होला। तपाईँले हेर्न सक्नुहुन्छ यो जम्फुट के रे, जम्फुट होइन, ड्रागन फ्रुट,
ड्रागन उडिया पनि छ भन न।
फ्रुट हो साथीहरू। अनि यो चाहिँ सिरुपाते जुङ्गामा,
जब पाइ त्यही बनाएर
अरू के हो त? यो चाहिँ सानो नागवतीको बोट हो गाइस। यो चाहिँ ठुलो भएपछि चाहिँ अलिकति खानु हुन्छ। अहिले चाहिँ बच्चै छ नागवतीको।
आज मौसम अलिकति पानी पर्ला पर्ला जस्तो गरिरहेछ। यो हेर्न सक्नुहुन्छ काठमाडौँको भ्यू। काठमाडौँको भ्यू भन्दा ललितपुरमा बसेर छतबाट हेरे त्यही
तिम्रो बोली नै सुन्ने आएन त्यहाँ यार, कसरी?
सुन्नुहुन्छ हो क्या। यो फुल के फुल हो यार यो? तर यो वाला राम्रो छैन, यो भन्दा
मरम छैन र।
अर्को फुल तिम्रो
अर्को फुल?
यो अर्को यो भयो, अनि तिम्रो अर्को फुल भएन। के भनेको?
म चाहिँ कुन फुल?
हेर्न सक्नुहुन्छ प्लेन गइरहेछ जुन ए आकाशमा।
के गर्ने साथीहरू, तिज आउँदैछ, गाउँघरतिर कति रमझम भइरह होला, कति नाचगान भइरहेको होला, कति सबैजना रमाइलो गरिरहेको होला। अनि के गर्नु, आफू त काठमाडौँ बसिया छ। तिज आछ रे, कहाँ छ, कता आइपुगेछ त्यो पनि थाहा छैन। अनि आएर गयो रे भन्ने त होला। त्यस्तै हो साथीहरू, अब अर्काको ठाउँमा है गाउँघरको जस्तो रमाइलो हुँदैन, आफ्नो घरतिर जस्तो रमाइलो हुँदैन। अब त्यही हो, बिहान जुरुक्क उठ्यो, मन नलाई नलाई काममा गयो, साँझ आयो कुप्लुक्क भात खायो, टङ्गलङ्ग सुत्यो, बिहान उठ्यो, ए अर्को तैँले के गर्छस् अर्को दिन अर्को दिन भन्छन्। मेरो त त्यही हो, अर्को दिन अर्को दिन भने पनि के गर्छस् त्यही हो, के गर्छस् त्यही, सेम टु सेम काम त हो भने त्यस्तै हो। अब के गर्ने, आज चाहिँ रुममा बसी बसी बोर लागिरहेको थियो, त्यही भएर यता सहरतिर आएर यत्तिकै बसेर चिसो चिसो हावा खाँदै गरिरहेको। अब उता दाङतिर त एकदमै गर्मी छ है, बसी नसक्नु छ। अब काठमाडौँतिर चाहिँ अलिक ठिकठाक छ ज्यानलाई। त्यही हो, अझ बेला गाउँतिर भइदिएको भए चाहिँ, दाङतिर भइदिएको भए घमेरा आएर घाउ भएर पाक्थ्यो। काठमाडौँको चिसो हावाले चाहिँ अलिकति घमेरा आउन दिएको छैन, अलिकति गोरी गोरी भएको जस्तो छ गाइस। अब त्यही त, अनि अब चाहिँ साथीहरू म चाहिँ अब ढुङ्गे धारा जान लागेको, काठमाडौँको ढुङ्गे धारा जान लागेको। त्यसमा चाहिँ धेरै धाराहरू छ क्या पानी आउने। आजभोलि चाहिँ बर्खामा चाहिँ पानी सबै धाराबाट आउँछ, अनि हिउँदोमा चाहिँ त्यो धारा चाहिँ आफै सुक्छ क्या साथीहरू।
गडाममा लोटिने हो त दाँत साँत झरेर बेजोक हुन्छ हो, त्यही भएर के गर्नु। म चाहिँ अहिले ढुङ्गे धारा जाँदैछु गाइजहरू।